नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज टप 5 सबैभन्दा सस्तो एन्ड राम्रो माइक्रो फाइनेन्सको हामी कुरा गर्नेछौँ र जति पनि माइक्रो फाइनेन्स कम्पनीहरू छ त्यो मध्ये सबैभन्दा सस्तो र राम्रो कुन छ र यो हामी ग्राहम फेयर भ्यालुको फर्मुला युज गरेर निकाल्नेछौँ। यो फर्मुलाभित्र P ratio, PB ratio, earning per share र बुक भ्यालु हुन्छ। यो इम्पोर्टेन्ट चारवटा इन्डिकेटरलाई राखेर क्यालकुलेट गरिन्छ र एउटा फेयर भ्यालु आउँछ। यो प्राइसमा यो सेयर बाई गर्दा राम्रो रहला भन्ने भ्यालु आउँछ र त्योभन्दा माथिमा बाई गर्यो भने ओभर भ्यालु भनिन्छ र तलमा बाई गर्यो भने सस्तोमा पायौँ भन्ने कुरा बुझिन्छ। र अहिलेको सिनारियोमा बजार महँगो भइसकेको छ। अहिले हाम्रो टार्गेट भनेको सस्तो र राम्रो कम्पनी खोज्ने टार्गेट हुनेछ र बजार महँगो भइसकेपछि मोस्ट अफ the कम्पनीहरू ओभर भ्यालु ग्राहम फेयर भ्यालुभन्दा माथि गइसकेको छ। त्यो माथि गइसकेको छ, महँगो भइसकेको छ। अब त्यो महँगोमा पनि सस्तो अझै कुन छ भनेर हामी खोज्नुपर्ने हुन्छ र ग्राहम फेयर भ्यालु अनुसार आज माइक्रो फाइनेन्समा सबैभन्दा सस्तो सिबिबिएल रहेको छ र अरू पनि कुराहरू, अरू पनि चारवटा कम्पनीको बारेमा हामी बुझ्नेछौँ र यो सिबिबिएलको अरू पनि फन्डामेन्टल इन्डिकेटरहरू हेर्नेछौँ र कसरी तपाईँ कुनै पनि सेक्टरबाट सबैभन्दा सस्तो र राम्रो कम्पनी छानेर निकाल्न सक्नुहुन्छ त्यो पनि बुझ्नेछौँ हामी कुरा। र स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पहिला त यो ग्राहम फेयर भ्यालुको यो फर्मुलाको बारेमा बुझौँ। यो बेन्जामिन ग्राहमले लेखेको बुक the intelligent investor, त्यो भित्र पनि यो फर्मुला छ र वारेन बुफेटले पनि युज गर्ने फर्मुला हो यो। यो एकदमै धेरै राम्रो फर्मुला रहेको छ। अब हामी यतिको नर्मली हेर्दाखेरि कुनैको इपिएस राम्रो हुन्छ, कुनैको बुक भ्यालु राम्रो हुन्छ, सो हामीलाई छुट्याउन गाह्रो हुन्छ। बुक भ्यालुको आधारमा हेर्दा यो सेयर बाई गर्न भन्छ, इपिएसको आधारमा हेर्दा यो सेयर बाई गर्दा हुन्छ जस्तो लाग्छ। तर यो फर्मुलामा चाहिँ यो P ratio, PB ratio, earning per share र बुक भ्यालु यो चारवटा इम्पोर्टेन्ट इन्डिकेटर युज गरेर कम्बाइन गरेर एउटा सेयरको भ्यालु निकालिन्छ। भनेपछि यो चारवटा इन्डिकेटर हामी एउटै ठाउँमा युज गर्न पायौँ, त्यो चाहिँ राम्रो कुरा र यसले कुन कम्पनी सस्तो छ कुन कम्पनी महँगो छ भनेर पनि छुट्याउँछ। यो फर्मुला कसरी काम गर्छ त यहाँ हेर्नुहोस् त, under root 22.5 into EPS into book value per share रहेको छ। अब यो 22.5 भनेको के हो? हामी कुनै पनि कम्पनीको हेर्दा पी रेसियो 15 भन्दा मुनिलाई राम्रो कन्सिडर गरिन्छ। अहिले हाम्रो बजार महँगो भइसकेको छ, मोस्ट अफ the कम्पनीको 15 भन्दा माथि छ, तर यो फर्मुला अनुसार 15 भन्दा मुनि भएको पी रेसियो राम्रो कन्सिडर गरिन्छ। सो यो 15 भयो पी रेसियोको र पिबी रेसियो 1.5 भन्दा मुनि भएकोलाई राम्रो कन्सिडर गरिन्छ। र यो 22.5 भनेको के हो त? यो 15 P ratio into PB ratio 15 into 1.5। यो तपाईँहरूले क्यालकुलेट गर्दा त्यो कम्पनीको पी रेसियो र पिबी रेसियो राख्नु पर्दैन, तपाईँले यही राख्नुपर्ने हुन्छ। यो एउटा योभन्दा मुनि 15 भन्दा मुनि पी रेसियो राम्रो र यो 1.5 भन्दा मुनि पिबी रेसियो राम्रो भनेर यो छुट्टाएको फर्मुला हो। र यो 15 इन्टु 1.5 गर्दाखेरि 22.5 आउँछ। यो 22.5 भनेको फर्मुलामै रहन्छ, यो केही चेन्ज गर्नुपर्ने हुँदैन। र जति हुन्छ कम्पनीको अर्निङ पर सेयर त्यो यहाँ राख्नुपर्ने हुन्छ, into book value per share जति हुन्छ त्यो राख्नुपर्ने हुन्छ। अर्निङ पर सेयर भनेको नेट प्रोफिटलाई तपाईँको टोटल आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने अर्निङ पर सेयर आउँछ, एउटा सेयरले कति कमाउँछ भन्ने कुरा हो अर्निङ पर सेयर, र यहाँ राख्नुपर्ने हुन्छ। बुक भ्यालु पर सेयर भनेको तपाईँको टोटल इक्विटी, इक्विटीभित्र पेड अप क्यापिटल पर्छ, रिजर्भ पर्छ, रिटेन अर्निङ पर्छ, सेयर प्रिमियम पर्छ, यो चारैवटा जोडेर टोटल इक्विटी जुन आउँछ त्यसलाई टोटल आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। यो भनेको एउटा सेयरको वास्तविक भ्यालु हो। कुनै पनि कम्पनी ब्याङ्करप्ट भयो भने त्यो कुन आधारमा तपाईँले पेमेन्ट पाउनुहुन्छ भन्ने कुरा यो बुक भ्यालु पर सेयरबाट थाहा पाउनुहुन्छ तपाईँ। बुक भ्यालु पर सेयर भनेको एउटा सेयरको वास्तविक भ्यालु हो। यो चारवटा इम्पोर्टेन्ट इन्डिकेटर युज गरेर यो ग्राहम फेयर भ्यालुको फर्मुला बनाइएको छ र योबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। युज गरेर तपाईँ कुन कम्पनी सस्तो र राम्रो छ भने पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यही आधारमा माइक्रो फाइनेन्स, सबै माइक्रो फाइनेन्समध्ये टप 5वटा सबैभन्दा सस्तो र राम्रो माइक्रो फाइनेन्स मैले यहाँ राखेको छु र सिक्वेन्स नम्बर अनुसार नै राखेको छु। सबभन्दा नम्बरमा वानमा रहेको छ सिबिबिएल छिमेक लघु वित्त र यसको बुक भ्यालु भनेको 258 रहेको छ। 258 भनेको यसको वास्तविक सेयरको भ्यालु भनेको 258 रहेको छ। तर 258मै बाई गर्नुपर्छ भन्ने छैन। यसको अर्निङ कस्तो छ, यसले कति रिटर्न दिइरहेको छ त्यस आधारमा अलिकति हामी बढी पनि पे गर्नुपर्ने हुन्छ र त्यही आधारमा यो ग्राहम फेयर भ्यालुले 636 चाहिँ यसको एउटा उचित प्राइस भनेर निकालेको छ, सेयर प्राइस निकालेको छ। बुक भ्यालु चाहिँ 258 र ग्राहम फेयर भ्यालु अनुसार यो 636मा बाई गर्दा एकदमै उचित प्राइस हो भनेर निकालेको छ। तर अहिलेको बजारमा हाम्रो सबै कम्पनीहरू ओभर भ्यालुड भइसकेको छ, ग्राहम फेयर भ्यालुभन्दा धेरै माथि गइसकेको छ। अब यो सिनारियोमा हामी अब माइक्रो फाइनेन्सको हेर्दैछ भने त्यो माइक्रो फाइनेन्समध्ये टप 5 अथवा टप सस्तो कुन कम्पनी रहेको छ त्यो हेर्नुपर्ने हुन्छ। अब टप 1मा सस्तो भनेको यो छिमेक लघुवित्त भयो र 636 यसको Graham fair value, market price भनेको 1744 रहेको छ। र यो हामीले जुन यो ग्राहम भ्यालु छ त्यसको चाहिँ 63.42%ले बढी हामी पे गरेर मार्केट प्राइसमा यतिमा बाई गरिरहेको छौँ र यही यो सबभन्दा सस्तो। अब महँगो माइक्रो फाइनेन्सहरू 87, 85%सम्म पुगिसकेको छ, त्यतिसम्म ग्राहम फेयर भ्यालुभन्दा माथि पुगिसकेको छ र सस्तोमा छिमेक लघुवित्त नै देखिएको छ। र यसको डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस भनेको 69.64 रहेको छ, धेरै राम्रो रहेको छ। यो टप 5मा सबभन्दा माथि यही रहेको छ अर्निङ पर सेयर, डिस्ट्रिब्युट गर्न मिल्ने अर्निङ पर सेयरमा धेरै 69.64। र डिभिडेन्ड हिस्टोरी हेर्दा पनि लास्ट इयर यसले 22% बोनस र 7% क्यास दिएको रहेछ र राम्रै हो। अझै योभन्दा पहिला पहिलाको वर्ष यसले धेरै राम्रो डिभिडेन्ड दिएको थियो र लास्ट इयर कोभिड-19ले गर्दा अलिकति कम दिएको रहेछ, 29% मात्र दिएको रहेछ। र ओभरअल कुरा गर्दाखेरि यो कम्पनी छिमेक लघुवित्त राम्रो रहेको छ, डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस धेरै राम्रो छ र त्यसपछि सस्तो मध्येको पनि माइक्रो फाइनेन्समा टप सस्तो भयो। अरू पनि केही सस्तो कम्पनीहरू रहेको छ तर त्यो मर्जरमा गएको कारणले तिनीहरूको कम्पनी कारोबार चाहिँ बन्द छ, त्यही भएर त्यो कम्पनीलाई मैले इन्क्लुड गरेन। एकेबिएसएल, यो नदीप, यो कम्पनीहरूको कारोबार बन्द छ, त्यसैले मैले यो कम्पनीलाई इन्क्लुड गरेन। र अब सेकेन्डमा हेरौँ एनयुएल, यो भनेको निर्धन उत्थान रहेको छ, निर्धन उत्थान लघुवित्त र यसको बुक भ्यालु भनेको 254 रहेको छ र ग्राहम फेयर भ्यालु चाहिँ 567 रहेको छ। 567 भनेको फेयर भ्यालु र त्यसपछि मार्केट प्राइस चाहिँ 1600 पे गरेर हामी बाई गरिरहेछौँ मैले र यो 64.52%ले महँगो रहेको छ ग्राहम फेयर भ्यालुभन्दा। यसको मार्केट प्राइस 64.52%ले महँगो, त्यति धेरै हामी पे गरेर बाई गरिरहेको छौँ। र यसको डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 56.26 रहेको छ, not bad, राम्रै हो। र डिभिडेन्ड हिस्टोरी हेरौँ भने 13% बोनस दिएको छ लास्ट इयर र 0.68% क्यास दिएको छ, यो भनेको अलिकति कमै हो। र यो साना किसानहरूको रहेको छ, यो 274 यसको बुक भ्यालु रहेको छ र यसको ग्राहम फेयर भ्यालु चाहिँ 553 आएको छ। त्यसरी त्यो फर्मुला युज गरेर क्यालकुलेट गर्दा यो प्राइसमा बाई गर्दा उचित हुन्थ्यो। तर अहिले यसको सेयर प्राइस कति छ त 1629 छ, जुन 66.07%ले महँगो छ। र अहिले यो डिस्ट्रिब्युट गर्न मिल्ने यसको इपिएस भनेको 49.58 रहेको छ। डिभिडेन्ड हिस्टोरी चाहिँ 25% बोनस दिएको छ लास्ट इयर भने 1.32% क्यास दिएको छ। त्यस्तै यो ग्रामीण विकास लघुवित्त रहेको छ 176 बुक भ्यालु, यसको कम छ बुक भ्यालु र ग्राहम फेयर भ्यालु पनि 392 रहेको छ। र अहिले हामी मार्केट प्राइस यसको 1203 पे गरेर बाई गरिरहेको छौँ, जुन 67.45%ले महँगो छ। र यसको डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 38.79 रहेको छ। लास्ट इयरको यसको डिभिडेन्ड हिस्ट्री छैन र त्योभन्दा एक वर्ष पहिला चाहिँ यसले राइट सेयर इस्यु गरेको थियो 1:0.5को रेसियोमा। र यो पाँचवटा मध्ये अलिकति यो कम्पनी ग्रामीण विकास मलाई त्यति ठिक लागेन र यो चारवटा अरू कम्पनी चाहिँ ठिकै छ। अर्को यो डेप्रोक्स रहेको छ डिडिबिएल, यसको 198 चाहिँ बुक भ्यालु रहेको छ र ग्राहम फेयर भ्यालु भनेको 516 रहेको छ र मार्केट प्राइस 1685 रहेको छ, जुन हामी 69.35% महँगो रहेको छ ग्राहम फेयर भ्यालुभन्दा, त्यति धेरै पे गरेर बाई गरिरहेको छौँ। र डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 59.75 जुन राम्रो हो र 20% यसले डिभिडेन्ड लास्ट इयर दिएको रहेछ, 15% बोनस र 5% क्यास। अब जति पनि माइक्रो फाइनेन्स कम्पनी छ त्यो मध्येको टप 5 सस्तो भनेको यही हो र यो छिमेक लघुवित्त भनेको एकदमै सस्तो रहेको छ, एकदमै राम्रो। र यति मात्र हेरेर होइन, अरू पनि केही कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यसमा पिई रेसियो छ, पिबी रेसियो छ र तपाईँको इपिएस छ, बुक भ्यालु छ, तर अझै पनि यसमा रिजर्भ, नन पर्फर्मिङ लोन यस्तो यस्तो कुराहरू इन्क्लुड गरिएको छैन। सो अगाडिको भिडियोमा हामी त्यो पनि बुझ्नेछौँ। यो ग्राहम फेयर भ्यालु अनुसार चाहिँ सिबिबिएल सबैभन्दा सस्तो भयो। अब अगाडि हामी चाहिँ distributable profit, non performing loan र रिजर्भ ऱ्याङ्किङ, यो रिजर्भ ऱ्याङ्किङ भनेको यो तिनवटाको आधारमा हामी ऱ्याङ्किङ गरेर यहाँ राखेको छु मैले। डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट र नन पर्फर्मिङ लोन र रिजर्भ। यहाँ चाहिँ यो डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट र यो नन पर्फर्मिङ लोन र यो रिजर्भ छ, यो तिनवटा बक्स हेर्न सक्नुहुन्छ तपाईँ। अब यो पहिला यो डिस्ट्रिब्युटेबल प्रफिटको पहिला कुरा गरौँ।
यसमा चाहिँ नम्बर वानमा सिबिबिएल नै रहेको छ, 69.64 रहेको छ यसको डिस्ट्रिब्युट गर्न मिल्ने प्रोफिट। र डिडिबिएल चाहिँ 59.75 सेकेन्डमा, एनयुबिएल चाहिँ 56.26, एसकेबिबिएल चाहिँ 49.58 र यो जिबिएलबिएस अलिकति कम रहेको छ। यसलाई तपाईँ इग्नोर, टप फाइभमा परेन यो, खासै मलाई राम्रो लागेन यो कम्पनी। यो चारवटा कम्पनी चाहिँ अलिक ठिक छ, यसलाई तपाईँ हेर्न सक्नुहुन्छ यसको फन्डामेन्टल एनालाइसिस गरेर। र यसमा अब डिस्ट्रिब्युट गर्न मिल्ने इपिएसमा सबभन्दा अगाडि सिबिबिएल नै देखियो, छिमेक लघुवित्त। र अब नन पर्फर्मिङ लोनको कुरा गरौँ। सो यो नन पर्फर्मिङ लोन पनि हामी बुझ्नुपर्ने हुन्छ। यो खराब कर्जा चाहिँ, यो कुनै कम्पनीको खराब कर्जा धेरै छ भने त्यो कम्पनी अलिकति त्यसको सेयर प्राइस बढ्दैन, त्यो रिस्की हुन्छ र खराब कर्जा कम भएको चाहिँ राम्रो हुन्छ। र 1%भन्दा मुनि, नेपाल राष्ट्र ब्याङ्क अनुसार 1%भन्दा मुनि खराब कर्जा भएको राम्रो हो। त्योभन्दा माथि पनि छ भने लगभग 5सम्म ठिकै मानिन्छ, 5भन्दा माथिको भने धेरै रिस्की हुन्छ। तर 1% मुनि भएको चाहिँ कम्पनी राम्रो हुन्छ। मोस्टली हामी 1%भन्दा मुनि नै हेर्नुपर्ने हुन्छ। र अब यो नन पर्फर्मिङ लोनको केसमा डिडिबिएल भनेको फर्स्टमा रहेको छ, राम्रो रहेको छ, 0.53% मात्र छ यसको। सिबिबिएल छिमेक लघुवित्त 0.55%, एसकेबिबिएल 0.80%। यो तिनवटालाई लगभग राम्रै मान्न सकिन्छ नन पर्फर्मिङ लोनको आधारमा, किनकि 1%भन्दा मुनि छ, 1%भन्दा मुनि भएको ओभरअल राम्रै हो। तर यो जिबिएलबिएस र एनयुबिएल चाहिँ अलिकति धेरै रहेको छ, यसको 3.28 रहेको छ, एनयुबिएलको 5.89 रहेको छ। र एनयुबिएलको यो डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस पनि राम्रो छ, रिजर्भ पनि राम्रो छ, तर नन पर्फर्मिङ लोन यसको धेरै छ, त्यसकारण अलिकति यो कम्पनी पनि राम्रो छैन जस्तो छ। र त्यसपछि अब यो दुईटाको आधारमा हेरौँ हामी। अब यो डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस र नन पर्फर्मिङ लोन यो दुईटाको ओभरअल हेर्दाखेरि लगभग सिबिबिएल नै जितेको छ, किनकि यसमा हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युट गर्न मिल्ने इपिएसमा 69 यसको रहेको छ, डिडिबिएलको 59 रहेको छ। र यो नन पर्फर्मिङ लोनमा चाहिँ अलिकतिले मात्र फरक छ, 0.53 र 0.55 अलमोस्ट सिमिलर छ, तर डिस्ट्रिब्युट गर्न मिल्ने इपिएसमा चाहिँ 10 पोइन्टको फरक छ। सो यहाँ चाहिँ सिबिबिएल जितेको छ र यहाँ अलमोस्ट सिमिलर छ। सो यहाँ पनि सिबिबिएल नै राम्रो मान्न सकिन्छ हामीले। यो दुईटाको सिनारियोमा सिबिबिएल चाहिँ छिमेक लघुवित्त चाहिँ अगाडि रहेको छ। अब रिजर्भमा हेरौँ, रिजर्भमा सिबिबिएल नै अगाडि रहेको छ, 2 अर्ब 90 करोड रहेको छ। एनयुबिएल 2 अर्ब 62 करोड, यसको रिजर्भ राम्रो छ, तर नन पर्फर्मिङ लोन अलिकति धेरै भएको कारणले यसलाई मैले त्यति राम्रो ऱ्याङ्क गरिनँ। र एसकेबिबिएल भनेको 2 अर्ब 18 करोड रहेको छ साना किसान भनेको, र यो डिडिबिएल 1 अर्ब 13 करोड रहेको छ, जिबिएलबिएस 70 करोड, 74 करोड मात्र रहेको छ। यो तिनटैको आधार हेर्दाखेरि सबभन्दा राम्रो भनेको छिमेक लघुवित्त नै रहेको छ, सिबिबिएल। यसमा अलमोस्ट यो नन पर्फर्मिङ लोन फर्स्ट जस्तै छ, 0.55 मात्रको परेर एक सेकेन्डमा भएको छ, तर ओभरअल यो यसको आधारमा पनि सिबिबिएल चाहिँ अगाडि रहेको छ। अब चाहिँ ग्रोथ चार्ट टुल पनि हेरौँ हामी नेट प्रोफिटको आधारमा यो कम्पनीहरूले प्रोफिट कसरी बढाइरहेको छ। 2069-70देखि लिएर 76-77सम्मको छ यहाँ चार्ट। र यसमा जुन येलो लाइन हेर्दै हुनुहुन्छ यो चाहिँ सिबिबिएल हो, छिमेक लघुवित्त हो, जुन सबैभन्दा माथि रहेको छ। यहाँ सँगै स्टार्ट गरेको तर यहाँ माथि माथि यहाँसम्म पुगिसकेको छ र यो कोभिड-19ले गर्दा अलिकति घटेको छ, सबै कम्पनीहरू घटेको छ। र यो मैले एसकेबिबिएलको अघि भने जस्तै यो कोभिड-19को बेला पनि यसले सिमिलर नै पर्फर्म गरेको छ, यसको चाहिँ घटेन। यो हरियो लाइन हेर्न सक्नुहुन्छ, यहीँबाट स्टार्ट भएको छ, स्लो ग्रोथ छ तर ग्रोथ भइरहेको छ। र यो सिबिबिएल चाहिँ राम्रो ग्रोथ भएको थियो, तर कोभिडलाई अलिकति इफेक्ट परेर अहिले यसको नेट प्रोफिट घटेको छ। र त्यस्तै डिडिबिएल भनेको यो रातो हो, तल रहेको छ, र एनयुबिएल भनेको यो ब्लू लाइन हो जुन यहाँ रहेको छ। र टपमा भनेको सिबिबिएल नै रहेको छ, राम्रो ग्रोथ देखाएको छ, यहाँदेखि मात्रै बढेर यहाँसम्म पुगेको थियो, तर कोभिडले अलिकति इफेक्ट परेको छ अहिले। र ओभरअल हेर्दाखेरि ग्रोथ चार्ट टुल अनुसार पनि छिमेक लघुवित्त नै राम्रो देखियो। अब यसको अरू फन्डामेन्टल हेरौँ। रिजर्भ अब कुरा गरिसक्यौँ। पिबी रेसियो 6.73 रहेको छ, पी रेसियो 25.05 रहेको छ, इपिएस 69.64 राम्रो, रिटर्न एन इक्विटी 26.93 राम्रै, र नन पर्फर्मिङ लोन 1%भन्दा मुनि छ, यो पनि राम्रै। ओभरअल यो कम्पनी ठिक छ। र अब मैले भनिसकेँ तपाईँहरूलाई यो सबैभन्दा सस्तो र राम्रो भनेको सिबिबिएल नै रहेको छ। अब तपाईँ आफै पनि एनालाइसिस गरेर राम्ररी बुझेर बाई गर्ने भए बाई डिसिसन लिन सक्नुहुन्छ। अब हामी टप 5 सबैभन्दा सस्तो र राम्रो माइक्रो फाइनेन्सको कुरा गऱ्यौँ। सबभन्दा टप 5 सबभन्दा ओभर भ्यालुड सबभन्दा महँगो माइक्रो फाइनेन्स कुन रहेको छ त्यो पनि हामी हेरौँ छोटकरीमा। यहाँ भनेको सबभन्दा महँगो जेएसएलबिबी रहेको छ। यो भनेको तपाईँको जनउत्थान सामुदायिक लघुवित्त हो र यसको ग्राम फेयर भ्यालु अनुसार जम्मा 429मा हामीले बाई गर्नुपर्ने, तर यसको सेयर प्राइस 3381 छ, जुन 87.29%ले महँगो छ। त्यस्तै सेकेन्डमा महिला लघुवित्त रहेको छ, 749मा हामीले बाई गर्नुपर्ने ग्राहम फेयर भ्यालु, तर 84.6%ले महँगो छ, 4870मा अहिले यसको सेयर प्राइस छ। र त्यस्तै GMFBS रहेको छ, यसको 280 रहेको छ यसको ग्राहम फेयर भ्यालु। यो गणपति माइक्रो फाइनेन्स हो र यो चाहिँ 84.24%ले महँगो रहेको छ, जुन अहिले 1780 यसको मार्केट प्राइस छ। र अर्को रहेको छ सपोर्ट माइक्रो फाइनेन्स, त्यो 394 यसको ग्राहम फेयर भ्यालु र 83.96%ले यो महँगो छ। यो मार्केट प्राइस, यो ग्राहम फेयर भ्यालुभन्दा मार्केट प्राइस 83.96%ले महँगो छ। र अर्को रहेको छ यो सामुदायिक लघुवित्त SLBSL, र यसको ग्राहम फेयर भ्यालु 241 आइरहेको छ र यो मार्केट प्राइसभन्दा 83.88%ले महँगो छ। भनेपछि यो माइक्रो फाइनेन्स कम्पनीमध्ये यो टप 5 सबैभन्दा महँगो कम्पनी भयो र महँगो कम्पनीलाई खासै हामी हेर्नु हुँदैन। र यदि महँगो कम्पनीमा पनि त्यसको अझै फ्युचर प्रोस्पेक्ट धेरै राम्रो छ, धेरै ग्रोथ हुने कम्पनी छ भने त्यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। र अहिले हामी हेर्नुपर्ने भनेको नर्मली यो फेयर भ्यालुमा सबभन्दा सस्तो कम्पनीहरू यो रहेको छ। छिमेक लघुवित्त हेर्दाखेरि सबै इन्डिकेटरहरू राम्रो छ, रिजर्भदेखि लिएर non performing loan, book value, EPS सबै राम्रो देखियो यसको। र अरू यो NUBL, SKBBL र DDBL पनि तपाईँ हेर्न सक्नुहुन्छ। सो माइक्रो फाइनेन्समा यही हो सबभन्दा सस्तो र त्यो अगाडिको महँगो। यसरी तपाईँ डिसिजन लिएर आफै बाई सेल गर्न सक्नुहुन्छ। आजलाई यति। मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। हस् त।